हुन्छ, यो समय दिनुहुने अनि सरलाई विशेष धन्यवाद दिन चाहन्छु। र विशेष गरी हजुर कविता लेख्नुपर्ने थियो। अनि कविता चाहिँ के को शीर्षकमा भन्दाखेरि जीवन के हो भन्ने शीर्षकमा कविता लेख्नु परेको थियो। जुन कविता चाहिँ मैले चाहिँ अब सिधै भन्नुपर्दाखेरि कतिपय अब एआईको जमानामा मिलाएर लेखेको छु, कतिपय मोबाइलको सहायताबाट पनि होइन। सिधै भन्नुपर्दाखेरि कतिपय गल्ती भयो होला, त्यसमा चाहिँ मलाई क्षमा चाहन्छु। कविताको शीर्षक जीवन के हो। सुरु गरौँ होला है। अब फर्स्ट पटक भन्नुपर्छ, कविता लेखेको पनि भनेको पनि। हुन्छ, यस्तो यस्तो छ। अनि छेरभुङ्गर यो मन ए हुन्छ, छेरभुङ्गर यो मानव चोला पानीको फोका जस्तै छ जीवन। दुःख र कष्टको भुमरीभित्र एउटा लामो सुस्केरा हो जीवन। माटोबाटै आएको शरीर एक दिन माटैमा बिलाएर जानेछ। परमेश्वरकै हातको एउटा छोटो र मधुरो सास हो जीवन। अनि अर्को रहेको छ, फुल झै फुल्छ अनि ओइलिहाल्छ, छाया झै बिलाउँछ जीवन। कष्टका परीक्षा र आँसुको विषयमा आफूलाई भेटाउँछ जीवन। सबै गुमे पनि प्रभुको महिमा होस् भन्न सक्ने आँट बोकी उहाँकै सर्वम न्याय र योजनामा मौन समर्पण हो जीवन। र अर्को छ, बिहानको फुल झै ओइलाएर जाने, बिहानको फुल झै ओइलाएर जाने कति बेला हराउने छाया जस्तो छ जीवन। कष्ट, शोक र आँसुका परीक्षा बीच आफै कमजोरी र सीमितता चिन्ने ठाउँ हो जीवन। दिन पनि प्रभु नै, दिने पनि प्रभु नै अनि लिने पनि प्रभु नै भन्दै सबै गुमाउँदा पनि उहाँकै महिमा गाउनु अनि हरेक आँधीहुरीको माझमा पनि उहाँकै सर्वम न्यायमा अटल रहनु नै हो जीवन। हुन्छ, यति नै रहेको छ।
वाह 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 वाह, ताली ताली ताली, गुड गुड। ल, अर्को सलेमन रहेछ है हाम्रो
सेकेन्ड सलाम।
सुरुमा एकै शब्द बिग्रियो भन्दा के को पछाडि कति स्पेसल रहेछ।
सुलेमान। हो, ल, उहाँले पनि 10 पाउनुभयो। ओके, सन्तोष कुलुङ राई हुनुहुन्छ। हामीले पनि बढ्दैछौँ।
स्मार्ट स्मार्ट चाहिँ अगाडि रहेछ नि त ऊ है।
ताली ताली।
अरू त कविता भनेर पहिला त अनि कोरियामा लेख्थेँ नि सिद्धिशरण श्रेष्ठहरू।
वाह, डायलग चाहिँ फेरि जस्तै आइसकेको छ फेरि।
हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। सम्पूर्णमा मेरो जय मसीह। है, मेरो नाम तपाईँलाई थाहा छ, म डिटिएस एलएनसी कलेजको स्टुडेन्ट। मेरो कविताको नाम रहेको छ शीर्षक येशू ख्रिस्टमा मेरो जीवन भनेर चाहिँ मैले प्रस्तुत गरेको छु। यहाँ यस्तो लेखेको छ, मैले जम्मा चारवटा केरापट्टिमा मैले चारवटा भागमा लेखेको छु। जम्मा 16वटा शब्द रहेछ। यहाँ यस्तो लेखेको छ, एकमा अन्धकार थियो मेरो जीवनको बाटो, त्यही बेला बन्नुभयो येशू मेरो साथी। अन्धकार थियो मेरो जीवनको बाटो, त्यही बेला बन्नुभयो येशू मेरो साथी। पापको भारीले ठकित थियो म यहाँ, उहाँको क्रुसको प्रेमले मेटायो व्यथा। पापको भारीले ठकित थियो म यहाँ, उहाँको क्रुसको प्रेमले मेटायो व्यथा। येशू ख्रिस्ट हुन् मेरो जीवनको ज्योति, उहाँ बिना यो मनमा हुँदैन शान्ति। येशू ख्रिस्ट हुन् मेरो जीवनको ज्योति, उहाँ बिना यो मनमा हुँदैन शान्ति। विश्वासको डोरो मलाई अघि बढ्नु, उहाँ नै महिमामा सधैँ म रमाउँछु। विश्वासको अनि डोरो मलाई अघि बढ्छु, उहाँकै महिमा सधैँ म रमाउँछु। संसारका कुरा त हुन् एक भ्रम मात्र, येशूको प्रेम नै हो सत्य र पवित्र।
संसारका कुरा त हुन् एक भ्रम मात्र, यीशुको प्रेम नै हो सत्य र पवित्र। खुसी होस् या दुःखको कुनै घडी, उहाँ नै हुनुहुन्छ मेरो जीवनको नदी। खुसी होस् या दुःखको कुनै घडी, उहाँ नै हुनुहुन्छ मेरो जीवनको नदी। मार्ग सत्य र जीवन हुनुहुन्छ उहाँ, मेरो यो अनि आत्माले पुकार्छ प्रभुलाई यहाँ। मार्ग सत्य र जीवन हुनुहुन्छ उहाँ, मेरो यो आत्माले पुकार्छ प्रभुलाई यहाँ। अबको यात्रामा मेरो येशू नै हुनुहुन्छ, उहाँकै शरणमा यो मन सधैँ झुक्छ। उहाँ अबको यात्रामा मेरो प्रभु नै हुनुहुन्छ, उहाँकै शरणमा यो मन सधैँ झुक्छ।
वाह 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 वाह। है हामी झन्डै नि दाइ हाजिर पनि हामी गर्दैछौँ। ल ताली बजाउँ।
हुन्छ, विशेष परमेश्वरलाई धन्यवाद भएको होस्। आज हामी यो कविताको समयमा आएका छौँ अनि यहाँ चाहिँ अनि हुन्छ, सम्पूर्णमा समान आदर सम्मान गर्ने सम्पूर्णमा जय मसीह। आज म चाहिँ कविता भन्ने जीवनमा पहिलोचोटि नै हो। मैले प्रायः त्यति जमानातिर युवकतिर यो कवितालाई चाहिँ त्यति प्रयोग गरेन है। त्यो भएको कारणले गर्दा मेरो मन खासै शीर्षक चाहिँ जीवन के हो भनेर रहेछ है। तर मेरो जीवनको बारेमा चाहिँ मैले टच गरेको छैन, त्यति वचनकै थोरै थोरै टच गरेर मैले जम्मा जम्मा चार चारकोले गर्दा जम्मा 8वटा शब्दहरूमा थोरै छोटो मेरो बुझेअनुसार आएअनुसार तपाईँहरूको माझमा म बताइदिनेछु। हुन्छ, जसले परमप्रभुलाई भेटाउँछ त्यसले जीवन पाउँछ, जसले परमप्रभुलाई भेटाउँछ त्यसले जीवन पाउँछ। त्यही मानिस खुसी हो मेरो वचन सुन्छ, त्यही मानिस खुसी हो मेरो वचन सुन्छ। हुन्छ, मेरो वचन छ त्यति नै छ।
किन जान्छ होला भनेको सकिगयो क्या।
हुन्छ, सम्पूर्णमा जय मसीह।
जय।
म जीवनको अर्थ तपाईँहरूलाई पढेर सुनाउनेछु। मिति 2083 4 महिना असार 30 गते। जीवनको शीर्षक रहेको छ, जीवनको कविता भनेर लेखेको छ। अनि ल म सुरु गर्नेछु। उद्धार मुक्ति पाउँछौ तिमीले प्रभुलाई विश्वास गरेपछि आत्मामा सधैँ शान्ति पाउँछौ प्रभु यीशुलाई पाएपछि। माफ माग्नु अघि नै माफ दिने यीशु आँसु खस्नु अघि नै आँसु पुछ्ने यीशु, विरोधीलाई पनि प्रेम गर्ने यीशु, पापीलाई सधैँ सम्मान गर्ने यीशु। सम्पूर्ण जय मसीह।
वाह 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 वाह, ग्रेट ग्रेट। त्यसै गरिकन भक्तबहादुर तामाङ हुनुहुन्छ, हामी ताली बजाएर स्वागत गरौँ। भक्त
विशेष परमेश्वरलाई महिमा भएको होस्। यहाँहरूको तालीद्वारा पनि परमेश्वरको महिमा भएको होस्।
आमेन।
विशेष अति नै आदरणीय
धेरै धन्यवाद। जोकनन्द राई हुनुहुन्छ, हामी ताली बजाउँछौँ।
गरी अनि परमेश्वरलाई धन्यवाद भएको होस्। आज यो समय दिनुहुने हाम्रा सरलाई पनि अनि विशेष म धन्यवाद दिन चाहन्छु। मैले आदर गर्नुपर्ने हाम्रा कलेजका सम्पूर्ण अगुवाज्यूहरू अनि मित्रहरूलाई, ख्रिस्ट मित्रहरूलाई जय मसीह। म छोटो केही कविता तपाईँहरूको माझमा अनि भन्न गइरहेको छु। त्यति जान्ने त होइन, पढलेख पनि पहिला अब जमाना अब किनभने भेडा बाख्राको पुच्छर खेद्ने हुँदा अलिक कमी नै छु, त्यही कारणले तपाईँहरू सुन्नु। संसारको माया प्रेमले मृत्युमा पुर्याउँछ, संसारको माया प्रेमले मृत्युमा पुर्याउँछ, यीशुको अनमोल प्रेमले जीवनमा पुर्याउँछ, यीशुको अनमोल प्रेमले जीवनमा पुर्याउँछ। संसारको मानिस एक दिन सबै मर्नु नै छ, संसारको मानिस एक दिन सबै नै मर्नु नै छ, यीशुमा विश्वास गरेर स्वर्गमा पुग्नु छ, यीशुमा विश्वास गरेर स्वर्गमा पुग्नु छ। प्रिय हो संसारलाई नरोज पछुताउँदै एक दिन रुनु पर्ला, प्रिय हो संसारलाई नरोज पछुताउँदै एक दिन रुनु पर्ला, संसारको मायामा नभुल क्रिस्टको माया गुमाउनु पर्ला, संसारको मायामा नभुल ख्रीष्टको माया गुमाउनु पर्ला। संसारलाई निहालेर हेर आफै बुझ्नेछौ त्यसको गति। संसारलाई निहालेर हेर आफै बुझ्नेछौ त्यसको गति। तिम्रो र मेरो निम्ति कोही छैन यीशु बाहेक मन मिल्दो साथी। तिम्रो र मेरो निम्ति कोही छैन यीशु बाहेक मन मिल्दो साथी। सम्पूर्णलाई जय मसीह।
वाह, वाह, वाह।
हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। यो समय दिनुहुने हाम्रो सरलाई पनि धेरै धन्यवाद। सम्पूर्ण उपस्थितजनले येशू ख्रीष्टको जय मसीह। खै के भन्नु, भनौँ पनि के भनौँ, नभनौँ पनि के नभनौँ, भन्दा पनि साथीहरू हाँस्छ होला, नभन्दा पनि भन्दैन भन्छ होला। त्यत्रो खासै राम्रो त छैन हो। मेरो नाम सोमन चामलिङ राई, म कल्लो गाउँपालिका वडा नम्बर 4 पुनरुत्थान मिसन चर्चबाट म अगुवाको रूपमा काम गर्छु। आज यहाँ डिटिएस कलेजमा डिटिएसको सब्जेक्ट लिँदै गर्ने क्रममा हाम्रो आज सरले चाहिँ कविता लेख्नु भनेर भन्छ। कविता चाहिँ खोइ कस्तो हुन्छ पनि मैले चाहिँ बोलेको मात्रै छु है। यहाँ चाहिँ सरी म लेख्नु चाहिँ नआउने नै हो हामी साँच्चै भन्दाखेरि भएको कुरा गर्नुपर्छ, नाटेर काम छैन। एक दुईवटा बोली चाहिँ मैले बोलेको छु। अनि यसरी लेखेको छ, सृष्टि हो परमेश्वरको मानिसले दुःख भोग्नै पर्छ। सृष्टि हो परमेश्वरको मानिसले दुःख भोग्नै पर्छ। सबैभन्दा उच्च उहाँ नै आज्ञा मान्नै पर्छ। सबैभन्दा उच्च उहाँ नै आज्ञा मान्नै पर्छ। अनि दोस्रो छ, विश्वास गरौँ येशूलाई नै आयो हाम्रै लागि। विश्वास गरौँ येशूलाई नै आयो हाम्रै लागि। अनन्तमा पुग्नुपर्छ हामी होइन नरकको भागी। संसारमा हुँदाखेरि मानिसले भोग्नुपर्छ दुःख, परमेश्वरको घरमा पछि सधैँ सुखै सुख। अन्धकारमा थियो हामी अहिले ज्योति पायो। अन्धकारमा थियो पहिले मानिस अहिले ज्योति पायो। येशू ख्रीष्ट पाएपछि सबलाई असल भयो है। येशू ख्रीष्ट पाएपछि सबलाई असल भयो। अब एउटा छ नासिदिनलाई। परमेश्वरको वचन साथमा सधैँ हामी पढौँ। परमेश्वरको वचन साथमा सधैँ हामी पढौँ। वचन पढी शान्ति भई अगाडि सब बढौँ। वचन पढी शान्ति पाए अगाडि सब बढौँ। यति नै हो। जय मसीह।
सुरुको एकपटक दाजु, सुरुको एकपटक।
सृष्टि हो परमेश्वरको मानिसले दुःख भोग्नै पर्छ। सृष्टि हो परमेश्वरको मानिसले दुःख भोग्नै पर्छ। सबैभन्दा उच्च उहाँ आज्ञा मान्नै पर्छ।
वाह वाह वाह,
सबैभन्दा उच्च उहाँ आज्ञा मान्नै पर्छ।
ताली ताली ताली।
हुन्छ, सर्वप्रथम परमेश्वरलाई धन्यवाद महिमा भएको होस्। अनि जति मैले मान सम्मान गर्नुपर्ने, आदर गर्नुपर्ने यस मण्डलीको पास्टर बुवा, पास्टर मम्मी हुनुहुन्छ, जहाँ भए पनि उहाँलाई। अनि जति पनि भेला भएका छौँ, टाढा नजिकबाट सबै आफ्नो जिम्मेवारी लिँदै आउनुभएका पास्टर बुवाहरू, एल्डर, डिकन अनि जवान अनि हाम्रो शिक्षक हाम्रो राज सरलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह छ। अघि हाम्रो धेरै बुवाहरूबाट सुनिसक्यौँ होइन, कविता चाहिँ अब पहिला पहिला चाहिँ कविताको युग चाहिँ थियो। अरूले भनेको सुन्दा आफू त त्यही हो, अब डोको नाम्लो बोकियो पढाइ अब त्यस्तै अब कालो अक्षर भैँसी बरोबर चाहिँ नभनौँ, लाटो भनौँ भने बोल्छु, अन्ध भनौँ भने हेर्छु, अनि हिँड्दिनँ भने हिँड्छु होइन। तर पनि कमजोरको कारणले होइन, त्यस्तै हो, मैले तयार चाहिँ पारेको छु। अब टुप्पना फेद छ होइन, यसको लागि म माफ पनि माग्न चाहन्छु, प्रभुसँग नै माफ माग्न चाहन्छु। साँच्चीकै अब पढाइ अलिकति कमीको कारणले पनि त्यस्तो हुन्छ। एकजना दाइ दुखी भएर अघि रातभरि लेखेको, उहाँ वर्षबाट एक बसेरै चिताउनु भन्दै हुनुहुन्थ्यो, मेरो त्यस्तै हो, घोक्नु चाहिँ बनाउनु चाहिँ बनाइहिँडेको होइन। अरूलाई हेर्दा त हाँस्ने, आफूलाई पढ्दा अब त्यस्तै हो होइन।
नहाँसिकन पढ्नुहोस्।
अब भनेपछि त मलाई आउँदैन होला, म आफू चाहिँ लेख्छु होइन, म अब त्यो मात्रासम्म पुर्याउन सक्दिनँ। कविताको शीर्षक चाहिँ थियो हाम्रो जीवन के हो भनेर 2083 साल 3 महिना 29 गते बेलुकी को मेरो होममा अनि होममा जीवन के हो भनेर, तर जीवनमा पुर्याउँछु पुर्याउँदैन यो कविताले, माफ गर्नुहुन्छ।
नरकमा नपुऱ्याओस् भइहाल्यो।
परमप्रभुलाई हामीले हृदयमा ठाउँ देऊ, परमप्रभुलाई हामीले हृदयमा ठाउँ देऊ। गाउँघरको पनि सुसमाचार प्रचार गर्दै तपाईँ हामीले प्रभुको नाउँ उहाँलाई पनि हामीले नयाँ जीवन देऊ। अनि गाउँघरको पनि सुसमाचार गर्दै तपाईँ हामीले प्रभुको उहाँहरूलाई पनि हामीले नयाँ जीवन देऊ। दुईमा विश्वास नहुनुभन्दा अघिको मेरो जीवन कस्तो खिजडिएको फुल चाहिँ थियो मेरो जीवन। विश्वास नहुनुभन्दा अघिको मेरो जीवन कस्तो खिजडिएको फुल चाहिँ थियो मेरो जीवन। जब मैले विश्वास गरेँ अब हुनु भएन मेरो यो यताउता अमूल्य जीवन। जब मैले विश्वास गरेँ अब हुनु भएन मेरो यो यताउता अमूल्य जीवन। तिनमा परमप्रभु भन्नुहुन्छ अब मलाई तिम्रो हृदयबाट मलाई प्रशंसा चढाऊ। परमप्रभु भन्नुहुन्छ अब मलाई तिम्रो हृदयबाट मलाई प्रशंसा चढाऊ। परमप्रभु भन्नुहुन्छ तिम्रो मात्र होइन तर अरूहरूको पनि आत्मा बढाऊ। परमप्रभु भन्नुहुन्छ तिम्रो मात्र आत्मा होइन तर परमप्रभुको पनि अरूहरूको पनि आत्मा बढाऊ।
वाह वाह, अझै।
अब अलिकता छ। अनि परमप्रभुलाई हामीले राख्नुपर्ने शिरमा, तर तपाईँ हामीले उहाँलाई राखिरहेका छौँ दासी। परमप्रभुलाई हामीले राख्नुपर्ने शिरमा, तर तपाईँ हामीले उहाँलाई राखिरहेका छौँ दासी। हामीलाई सिकाउने यहाँ उपस्थिति सबै पास्टर, एल्डर, डिकन र जवान शिक्षा सबै मेरो तर्फबाट जय मसीह।
वाह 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 वाह
यूहन्ना 11:35 लेखिएको छ, यीशु रुनुभयो। यूहन्ना 11:35 लेखिएको छ, यीशु रुनुभयो। क्रुसमा टाँगी कुटाइपिटी सहेर प्रभु यीशु ख्रीष्टले हाम्रो पाप धुनुभयो। क्रुसमा टाँगी कुटाइ पिटाइ सहेर प्रभु यीशु ख्रीष्टले तपाईँ हाम्रो पाप धुनुभयो। हस्, धन्यवाद।
वाह वाह वाह।
परमेश्वरलाई धन्यवाद भएको होस् र अनि विशेष गरी आदरणीय हाम्रो शिक्षक पास्टरलाई धेरै धेरै धन्यवाद, यो एकदमै सुन्दर समय दिनुभएको लागि। र अनि हामी यहाँ क्लासमा उपस्थित हुनुभएका प्रभुजनहरू, अग्रजन, पूर्वजन, प्रियजनहरूमा सम्पूर्णमा आदर सम्मान र येशू ख्रीष्टको नाममा जय मसीह।
जय मसीह।
हुन्छ, मेरो नाम चाहिँ गोपाल कुमार तामाङ। म चाहिँ डिमापुर मिसन चर्चमा ब्रान्च चर्च याक्वेको डिमापुर मिसन चर्चको डिकनको रूपमा काम गर्छु होइन। कतिपयले चाहिँ अब थाहा नहुन सक्छ, तर धेरै जसोले थाहा पनि भइसकेको छ होइन। हुन्छ, मलाई यस्तो फिल भयो कि होइन, एउटा परमेश्वरको एकदमै महान योजना हो होइन। आजसम्म हाम्रो सबैभन्दा हाम्रो अग्रज ज्येष्ठ बुवा र आमा हुनुहुन्छ होइन। उमेर लगभग 50 समथिङ क्रस भइसक्यो होला बुवाको होइन, आमाको 50 लगभग वारपार नै होला होइन। यो उमेरमा त किनभने होइन एउटा कविता लेख्न पाउनु भयो भनेको पनि एकदमै परमेश्वरको महान योजना होइन। मलाई चाहिँ त्यस्तो लाग्यो होइन, जमानामा नत्र कहाँ थियो होला र होइन। तर हामी पनि किनभने अब यङै भएर पनि अहिलेको जमाना अनुसार चाहिँ, किनभने कविता त्यति लेखिएको पनि थिएन, अनि मैले पनि चाहिँ यो कविता लेख्ने अवसर पाएँ। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि मैले हुन त कविताको शीर्षक रहेको छ, मैले धेरै कोसिस गरेँ तर सकिएन होइन, जीवनलाई नै एकदमै जोड दिएर चाहिँ होइन। अनि तर मैले थोरै छोटो लेखेको छु, तपाईँहरूले सुन्न सक्नुहुनेछ। अनि मेरो कविताको शीर्षक चाहिँ यसरी रहेको छ, जीवन के हो? जीवन एउटा परमेश्वरको सुन्दर सृष्टि हो। जीवन एउटा परमेश्वरको सुन्दर सृष्टि हो। मानिसको हृदयमा रहन्छ प्रभुको, सरी मेरो भनाइ मिस्टेक होला। जीवन एउटा परमेश्वरको सुन्दर सृष्टि, जीवन एउटा परमेश्वरको सुन्दर सृष्टि, मानिसको हृदयमा रहन्छ प्रभुको दृष्टि। जीवन एउटा परमेश्वरको अमूल्य उपहार, येशूमा विश्वास गर्नु नै जीवनको सुधार। मानिसको शरीरको सुन्दरता नै चम्किलो मुहार, येशू नै हाम्रो धार्मिकताको लागि येशू नै हाम्रो धार्मिकताको लागि स्वर्गको द्वार। हुन्छ, हस् त, धन्यवाद।
वाह वाह वाह, ताली ताली। ग्रेट ग्रेट, ल राम्रो कम्पोज गर्नुभएको छ। मिसन राई हुनुहुन्छ, ताली ताली बजाउनु।
हुन्छ सम्पूर्णलाई, सम्पूर्ण ख्रिस्ट विधान सम्पूर्णलाई जय मसीह। म चाहिँ अब सिधै कविता भन्नेतिर गइहालेँ होइन,
गुड, पारा यो हो नि त।
अब विषयवस्तुमा लागिहालेँ। मेरो कविताको शीर्षक रहेको छ प्रशंसा। परमप्रभु सबैको सेवकहरू हुन्, परमप्रभु सबैको सेवकहरू हुन्, परमप्रभुको प्रशंसा गर तिमीहरू जो परमप्रभुको प्रशंसा गर्नु नै पर्छ। आकाशले परमेश्वरको महिमाको वर्ण गर्छ, आकाशले परमेश्वरको महिमाको वर्ण गर्छ, तर तारा मण्डल र उहाँको हातको सिपको घोषणा गर्नुपर्छ। आमेन।
आमेन, आमेन।
सम्पूर्णलाई जय मसीह।
ल एकदमै अन्ठ बहादुर खम्बु दाजुलाई
परमेश्वरलाई महिमा भएको होस् अनि यहाँहरू सम्पूर्णमा जय मसीह। सम्माननीय सरले कविताको शीर्षक उहाँ आफैले दिनुभएको थियो, सरले दिनुभएको थियो। कविताको शीर्षक चाहिँ जीवन के हो भन्ने उहाँले नै त्यो शीर्षकमा चाहिँ कविता बनाएर लेखेर ल्याउनु भन्नुभएको थियो र चार चार हरफको गरेर 8 हरफ बनाएर ल्याउनु भन्नुभएको थियो। मैले आफूले जाने अनुसार कविता यहाँहरूप्रति सुनाउन गइरहेको छु। शीर्षक छ, सरले शीर्षक दिनुभएको थियो जीवन के हो भन्ने बारेमा। मैले कविता लेखेको छु। जीवन एउटा आधार हो, जीवन एउटा सृष्टि हो। जीवन रहन्जेल म भन्ने शब्द रहन्छ, तर जब जीवन रहँदैन म भन्ने शब्द पनि रहँदैन। त्यसैले जीवन एउटा आधार हो, त्यसैले जीवन एउटा सृष्टि हो। जीवन एउटा यो संसारको परदेशी प्राणी हो। जब सासले बास छोड्छ जीवन मौरीले बास छोडेको घार जस्तै हो। त्यसैले जीवन एउटा आधार हो, त्यसैले जीवन एउटा सृष्टि हो, त्यसैले जीवन एउटा आधार हो, त्यसैले जीवन एउटा सृष्टि हो। हस्त सम्पूर्णमा जय मसीह।
वाह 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 हुनुहुन्छ, हामी ताली बजाउनु उहाँलाई।
स्मार्ट आउँदै हुनुहुन्छ झन्।
स्मार्ट।
हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। हाम्रो आदरणीय सरलाई पनि धेरै धन्यवाद, तपाईँहरूलाई पनि धेरै धन्यवाद छ तालीको निम्ति। हुन्छ, म चाहिँ कविता वाचन गर्न गइराखेको छु। त्योभन्दा अगाडि सबैजना जय मसीह।
नमस्ते।
कविताको शीर्षक चाहिँ रहेको छ जीवनको अर्थ। मैले चाहिँ यसरी लेखेको छु। परमेश्वरले सृष्टि गर्नुभयो, आफ्नै स्वरूप र प्रतिरूपमा बनाउनुभयो। सबैलाई प्रेम गरौँ, क्षमा गरौँ, सत्यको बाटो सधैँ रोजिरहौँ। संसारका सारा थोकहरू एक दिन बितेर जानेछन्। संसारका सारा थोकहरू एक दिन बितेर जानेछन्। येशूमा विश्वास गर्नेहरूले अनन्तको जीवन पाउनेछन्। अहङ्कार र स्वार्थ त्यागेर प्रभुको इच्छा खोज्नु हो जीवन। अहङ्कार र स्वार्थ त्यागेर प्रभुको इच्छा खोज्नु हो जीवन। अनन्त प्रेम शान्तिको कारण येशूलाई रोज्नु हो जीवन। थोरै छ अर्को पनि।
येशूलाई आज विश्वास गरी उहाँको वचन हृदयमा बोकौँ। येशूलाई आज विश्वास गरी उहाँको वचन हृदयमा बोकौँ। येशू ख्रीष्टमा पाइन्छ अनन्त जीवन, यही नै हो हाम्रो वास्तविक जीवन। हुन्छ, धन्यवाद।
वाह वाह वाह, ग्रेट ग्रेट ग्रेट। भीम कुमार तामाङ।
ल, यो पनि कडा आइसक्यो।
विशेष गरी परमेश्वरलाई धन्यवाद भएको होस्। तालीद्वारा पनि परमेश्वरलाई धन्यवाद भएको होस्। आदरणीय सर यस समय दिनुहुने परमेश्वरले प्रशस्तमा आशिष दिनुभएको होस्। यस समय पाउनमा महत्त्वपूर्ण समय हो। मैले पनि यो कविता चाहिँ पहिलोचोटि नै हो।
अब सिक्नुपर्छ, अब चाहिँ 10 सक्नुहुन्छ नि अर्को पालि।
हुन्छ, शीर्षकमा छ जीवन के हो भन्ने नै छ शीर्षक चाहिँ। अलिकति मैले चाहिँ वैवाहिक दृष्टिकोणबाट नै निहालेको छु।
Good good.
यहाँ यसरी लेखिएको छ, बाइबलको दृष्टिकोणमा आधारित वास्तविक जीवनको अर्थ समेटिएको कविता यहाँ प्रस्तुत गरिएको छ। जीवन एउटा परमेश्वरको सृष्टि हो। परमेश्वरको प्रेम बस्नु नै जीवन सहारा हो। सृजनको उद्देश्य बुझ्नु नै साँचो अर्थ प्रेम हो। संसारमा प्रभुको ज्योति बनेर बस्नु नै प्रेम हो। अनन्तको आश बोकी विश्वास सधैँ जरा गाडिनु नै प्रेम हो। यहाँ अन्तिममा मसँग घर छैन, गाडी छैन, मसँग पैसा छैन, तर मसँग मेरो प्रभु यीशु हुनुहुन्छ। आमेन।
वाह वाह वाह, ताली ताली। Great great. येशू साथैमा होइन, सधैँ येशू साथैमा। ओके, गुड, राम्रो। हरिमान तामाङ, समय गयो भनेर टेन्सन नमान्नुहोस्, आजको दिन हाम्रै हो। 27 नम्बरको कोरस।
सर्वप्रथम त यहाँ उपस्थित हुने प्रभुको जनहरूलाई जय मसीह।
जय मसीह।
अब यो जीवन के हो भन्ने कविता मैले सुनाउन लागिरहेको छु। मैले अहिलेसम्म कविता कस्तो हुनुपर्छ, कविता के हो, गीत के हो, गीत कस्तो हुनुपर्छ र गजल के हो त्यो मलाई थाहा पनि छैन, म त्यति पढे लेखेको पनि छैन। तर पनि अब सरको अनुरोधले गर्दा अब यो कक्षामा मैले बाध्यतावश लेख्नै पर्ने भएको हुनाले मात्रै यो मैले भन्न लागिरहेको छु। जीवन के हो भन्ने शीर्षकमा मैले अब कविता यसरी लेखेको छु। जीवन हाम्रो क्षणिकभरको हो, प्रभुको प्रेम अमर छ, परमेश्वरको डर बोकेन भने शैतानले हामीलाई बिगार्छ। त्यसैले इमान्दार जीवन हामीलाई प्रिय छ, त्यसैमा हाम्रो भविष्य उज्जवल छ। दुःखमा पनि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, सत्यको बाटो अँगाले आशिष हामीलाई उहाँले दिनुहुन्छ। विश्वासले हरेक डरबाट जिताउनुहुन्छ, त्यसैले प्रभुको कृपाले मलाई शान्ति दिलाउनुहुन्छ।
वाह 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 वाह, ल दामी दामी। नलेख्दा त यस्तो है, लेखेपछि कस्तो।
गीत जस्तो भयो कि कविता जस्तो भयो कि अथवा गजल जस्तो भयो, यो मलाई थाहा भएन।
ग्रेट ग्रेट, यो कवितै हो। ओके, ल पर्व कुमार राई, ताली।
त परमेश्वरलाई धन्यवाद भएको होस् र टाढा नजिकबाट आउनुभएको गुरुजनहरू र हाम्रो प्रशिक्षक सर सम्पूर्णमा एकमुष्टमा जय मसीह।
जय मसीह।
मैले चाहिँ यो जीवन के हो भन्ने शीर्षकमा जानी नजानी एक दुई हरफ लेखेको छु। यो मैले वाचन गर्न गइरहेको छु। यसमा मैले चाहिँ यस्तो लेखेको छु। सृष्टि हो परमेश्वरको जिन्दगीमा दुःख भोग्नै पर्छ। सृष्टि हो जिन्दगीमा, सृष्टि हो परमेश्वरको जिन्दगीमा दुःख भोग्नै पर्छ। सबैभन्दा उच्च उहाँ आज्ञा मान्नै पर्छ।
अन्धकारमा थियो जीवन, अहिले ज्योति पायो, येशू ख्रीष्ट पाएपछि दुःख सबै गयो। फेरि पनि जय मसीह।
वाह, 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 वाह।
सबैलाई जय मसीह। कविताको शीर्षक जीवन के हो भन्ने, जीवन के हो भन्ने रहेछ। ल म भन्नेछु, तपाईँहरूले मिलाएर सुन्नुहोस् है। मलाई सोच्दै थिएँ प्रियहरू जीवन के हो भनेर पवित्रको मन्दिर पो रहेछ। सोच्दै थिएँ प्रियहरू जीवन के हो भनेर पवित्रताको मन्दिर पो रहेछ। सोच्दै थिएँ जीवन के हो भनेर स्वर्गीय राज्यको आराधक पो रहेछ।
वाह।
जीवन एउटा यस्तो चिज बहुमूल्य रहेछ, जीवन यस्तो एउटा चिज बहुमूल्य रहेछ, थुमा जस्तै येशू ख्रीष्ट बलिदान पो भएछ।
वाह।
अब अर्को सुन्नु। ख्रीष्टको बसमा राखी जीवन मोती जस्तै बनाऊ, ख्रीष्टको बसमा राखी जीवन मोती जस्तै बनाऊ, क्रुसको झन्डा फरफराउँदै हाम्रो जीवन सजाऊ, क्रुसको झन्डा फरफराउँदै हाम्रो जीवन सजाऊ। सोच्दै थिएँ प्रियहरू जीवन के हो भनेर पवित्रताको मन्दिर पो रहेछ। सोच्दै थिएँ जीवन के हो भनेर स्वर्गीय राज्यको आराधक पो रहेछ।
कलकलाको पातको पानी हो। एक घर जाओस् न, जिन्दगी के हो तपाईँलाई कस्तो लाग्छ? ताली बजाउँ।
एकमुष्टमा मेरो जय मसीह। जीवन के हो भन्ने शीर्षकमा चाहिँ मैले थोरै कविता लेखेको छु। थाहा छैन कविता जस्तै हुन्छ कि हुँदैन, तर नि
कवितै हो।
हुन्छ। जीवन एउटा परमेश्वरको अमूल्य वरदान हो। सुख दुःखमा अघि बढ्ने यात्रा हो। अनि जीवनमा आशा छ, विश्वास छ, येशू ख्रीष्टमा हेर्नेको सधैँ उज्यालो प्रकाश छ। जीवन क्षणिक छ, फेरि समय फेरि फर्किँदैन। परमेश्वरमा भरोसा गर्ने कहिल्यै हार्दैन। असल काम गरौँ, सबैलाई प्रेम गरौँ, परमेश्वरको महिमाका लागि आफ्नो जीवन देऊ। हुन्छ, फेरि पनि सम्पूर्णमा जय मसीह।
सरिता राई। ल नानीको लागि फेरि ताली।
खै नाकले लेख्नु लाउँछु भन्दै हुन्थ्यो, आज त म त कसो गर्नु त है।
भिडियो बनाउनै राम्रो छ।
हुन्छ, सम्पूर्णमा फेरि पनि जय मसीह।
जय मसीह।
अब मैले चाहिँ अब अनपढ नपढेको कारणले गर्दाखेरि मैले लेख्नु पनि जानिनँ होइन, मौखिक पनि त्यति त आउँदैन, तर पनि एक दुईवटा भनौँ कि आउँदा आउँदै बिर्सिहालेँ। पापीहरूले ठोकिदिए हात पाउमा काटी, हाम्रो यीशु हुनुहुन्छ सदाभरको साथी भयो।
ओके, बसन्ती राई हुनुहुन्छ, हामी ताली बजाउनेछौँ।
हुन्छ, विशेष त परमेश्वरलाई धन्यवाद भएको होस्। अनि यो समय दिनुहुने आदरणीय सरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट। अनि जति पनि उपस्थित हुनुहुन्छ प्रभुको जन्ममा मेरो साइना ख्रिस्टलाई जय मसीह। जय मसीह। तयार हुनुहुन्छ कविता सुन्न? तर मलाई चाहिँ कविताको लय चाहिँ मिलाएर भन्न आउँदैन होइन। ल हुन्छ, म सुरु गर्नेछु है त। कविता शीर्षक चाहिँ हाम्रो आदरणीय सरले दिनुभएको थियो, जीवन के हो, जीवनको अर्थ भनेको बारेमा है कविता लेखेर ल्याउनु भन्नुभएको थियो। हुन्छ, म सुरु गर्न चाहन्छु। परमेश्वरले दिनुभएको अमूल्य वरदान हो हाम्रो जीवन। परमेश्वरले दिनुभएको अमूल्य वरदान हो हाम्रो जीवन। ख्रिस्टमा हिँड्दा पाइन्छ साँचो साँचो उद्धारको दर्शन। ख्रिस्टमा हिँड्दा पाइन्छ साँचो उद्धारको दर्शन। परमेश्वरको वचन नै हाम्रो जीवनको उज्यालो बाटो। परमेश्वरको वचन नै हाम्रो जीवनको उज्यालो बाटो। विश्वास र प्रेमले बनाउँछ आशाको पाटो। विश्वास र प्रेमले बनाउँछ आशाको पाटो। प्रार्थनामा बल, आज्ञा पालनमा शक्ति पाइन्छ। प्रार्थनामा बल, आज्ञा पालनमा शक्ति पाइन्छ। पवित्र जीवनले परमेश्वरको महिमा देखाउँछ। पवित्र जीवनले परमेश्वरको महिमा देखाउँछ। अनन्त जीवनको आशा येशू ख्रीष्ट मात्र हुनुहुन्छ। अनन्त जीवनको आशा येशू ख्रीष्ट मात्र हुनुहुन्छ।
उहाँलाई पछ्याउनेले जीवनै धन्य र साँचो हुन्छ। उहाँलाई पछ्याउनेले जीवनै धन्य र साँचो हुन्छ। धन्यवाद।
हुन्छ, सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको होस्। यहाँ उपस्थित हुनुभएका विश्वजनहरूमा मेरो तर्फबाट जय मसीह। मेरो कविताको शीर्षक रहेको छ जीवन के हो। त्यो चाहिँ मलाई आउन चाहिँ आउँदैन, फर्स्ट टाइम हो। परमेश्वर तिमी बिनाको यो संसार मात्र होइन, तिमी बिनाको यो शोभा पनि छैन मलाई, चाहिँदैन मलाई। तिमी बिनाको अमूल्य यो जिन्दगी मात्र होइन, तिमी बिनाको कुनै सुख पनि चाहिँदैन मलाई। पैसा कमाउनु सजिलो रहेन, परमेश्वरको राज्य जान सजिलो छैन। आमेन।
ग्रेट, राम्रो। पहिला पहिला हामी लेख्दाखेरि तपाईँ लेख्थ्यौँ परमेश्वरलाई, येशूलाई, होइन? अहिलेको जेनेरेसनकोहरूले चाहिँ येशू तिमी, येशूलाई पनि तिमी लेख्नुहुन्छ अहिलेको जेनजी जेनेरेसनले। अब आउँदै गरेको अर्को जेनेरेसनले चाहिँ येशू त भन्छन् होला। Great, great, good job. उहाँलाई पनि हिरो अन्तिम।
हुन्छ, सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको होस् र अनि आजको सञ्चालक हाम्रो महोदय सर, उहाँलाई पनि धन्यवाद एकदमै। अनि हामीलाई यो हामीले भनौँ, हामी बुढेसकाललाई चाहिँ यो कुराहरू लेख्नु नलाउनु उहाँले बाइबली सिद्धान्तलाई छोएर अनि लेख्नु लगाएको छ। अनि सबैले जान्नु नजान्नु ऐसै जाने, अब मैले त झन् अब होइन धेरै जान्ने हो, तर ऐसै नै जाने होइन। र अनि नम्बर दिन्न भन्नुहुन्छ सरले। अनि हाम्रो अमृता बहिनी त हेर्नु न, अब एउटा विकल्प त गर्नु भनेर भन्दै हुनुहुन्छ, अब छोड्दैन त। त्यो एउटा वचनमा जस्तो होइन, एउटा स्वर्गलाई कविता भन्दा चाहिँ हाम्रो लोकमान डिकान रिजल उहाँले चाहिँ आएर चाहिँ सङ्गतिको बेला यस्तो यो के अरे कविता सुनाउनुहुन्थे, हेर मण्डली हो, अनि चर्चभित्र पस्दा स्वर्गदूत, चर्चबाट बाहिर निस्केर सबै राखे भूत। सरले चाहिँ जीवन के हो भन्ने शीर्षक दिनुभएको छ। अनि यो जीवन चाहिँ है, जीवन चाहिँ सुकिजाने खोला जस्तै, उडिजाने बतास जस्तै है, हाम्रो जीवन हाम्रो शरीर अहिले छ भरै छैन। अनि हाम्रो शरीर यो माटोमै मिल्छ अनि माटोमै हुन्छ है। अनि प्रस्तुत तपाईँहरूको माझमा शीर्ष यहाँ कविता सुनाउनेछु। संसारको जिन्दगीमा भुलिरहेछौँ आज, त्यही भुललाई, संसारको जिन्दगीमा भुलिरहेछौँ आज, संसारको सरी आँखा अलिक देख्दैन कि, आफूले लेखेको आफूले नदेखेपछि त यो अचम्म कुरा हो होइन। संसारको जिन्दगीमा भुलिरहेछौँ आज, त्यही भुललाई सँगालिदिने हाम्रो येशू राजा, हाम्रो येशू राजा।
वाह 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 वाह।
येशूसँग हेर्नुपर्छ सधैँ खुसी हाँसी हाँसी, येशूसँग हेर्नुपर्छ सधैँ खुसी हाँसी हाँसी, उहाँले मात्र दिनुहुन्न फाँसी, त्यसैले मण्डलीलाई भनिराखौँ सबै मण्डलीलाई जय मसीह।
तुलाराम तामाङ।
विशेष गरी परमेश्वरलाई धन्यवाद भएको होस्। मैले आदर सम्मान गर्नुपर्ने हाम्रो टाढादेखि आउनुभएको तामाङ सर र यहाँ हामी टाढा नजिकबाट भेला भएको हामी ईसाई समाजहरूमा मेरो तर्फबाट क्रिस्ट येशूको नाउँमा जय मसीह।
नमस्ते।
हुन्छ, मैले खासै त कविता त लेखिनँ, तर साथीहरूले भन्दा भन्दा चाहिँ दुईटा पिस चाहिँ मेरो हृदयमा छुयो, त्यही दुईटा म भन्नेछु। हुनु त नभनौँ नभनौँ जस्तो पनि लागे, तर फेरि के हो भन्दा यो 5 सिक्का, 2 सिक्का, 1 सिक्का पाएको, त्यसको पनि मैले बच्चनको डर भए मान्नुपर्छ।
एक सिक्का पाउनेले के गर्यो, ढुङ माटोमा लुगायो, तर उहाँले आशिष पाउनु भएन। अरू 5 सिक्काले 10 कमायो, 2 सिक्काले 4 कमायो। त्यसको पनि हामीले परमेश्वरको वचनको डर भए मान्नुपर्छ। तर मैले लेखेको त होइन, लेखिनँ मैले, हृदयमा मलाई छुयो। दुई पद मात्रै, छोटो मात्रै छ।
ओके, हजुर।
म भन्नेछु, बादलु माथि माथि येशू मेरो जीवनभरिको साथी, बादलु माथि माथि येशू मेरो जीवनको साथी। अनि परमेश्वरले हाम्रो आयु लेखेको छ 70 र 80। यहाँहरूलाई दोस्रो पल्ट मेरो जयमसीह।
केही त छ, केही त बोल्नु। दाँत।
नानी पनि तयार भइसक्यो, त्यहीँबाट भन्नुहोस् न।
ल भन्नु भन्नु।
अप्ठ्यारै नमान्नु, अप्ठ्यारै नमान्नु।
मैले चाहिँ अहिले भर्खरै थोरै लेखेको छु।
लुकिराखेको छ नि।
जीवन के भनेको, अनि येशू तपाईँको प्रेमले स्वर्गमा पुर्याउनुहुन्छ, तर संसारको प्रेमले नरकमा पुर्याउँछ। आमेन।